गाउँले
कान्छेले दाइलाई मार्नै लाग्यो।
हिरा दाइ, यो त झगडा गरेको आवाज होइन र? फेरि कसको घरमा झगडा पर्यो?
यो त हरिलाल काकाको आवाज होइन र?
कान्छाले फेरि घरमा झगडा गरेर लफडा निकालेछ कि क्या हो? टाटे, हिरा दाइ, जाउँ जाउँ
जाउँ जाउँ जाउँ जाउँ।
कसलाई के भएछ?
त्यही गीता देवीको घरको झगडा त होला नि।
मारकाटे गर्छ नि क्या हो? जाम जाम।
भगवान, यो माइलोलाई कान्छोले चिरपट्टि हिर्काएर टाउको फुटाइदियो।
होइन, यो के गरेको मुकेश तैँले?
के गरेको देखिनस्? यसको टाउको फुटाएको, टाउको मात्रै होइन, साथ मारे।
सुख पाउलास् भने होला, मारिस् भने त जेल जान्छस्।
बिस्तारै बाबु, बिस्तारै बिस्तारै।
बस्नुहोस् यहाँ। मुकेश दाइ, जे भए पनि दाइ हो, यसरी हाँसी नहालिहालेको भए हुन्थ्यो।
वास्तवमा त्यहाँ के भएको थियो तिमीलाई केही पनि थाहा छैन, त्यही भएर चुप्प लागेर बस्छ तिमी।
तपाईँ अहिले तातो रिसमा हुनुहुन्छ, अहिले रिस मरेपछि सबै कुरा ठिक हुन्छ। एकछिन बस्दै गर्नुहोस्, म पानी लिएर आउँछु।
हेप्नुको पनि सीमा हुन्छ नि, कति सहेर बस्नु? चुप लाएर बस्यो, हेपेको हेपे गर्दो रहेछ।
घर परिवारमा यस्तो सानोतिनो झगडा भइरहन्छ, यसलाई ठुलो रूपमा लिनु हुँदैन।
जहिले हेपेको हेपे गरेपछि कसरी सहेर बस्नु भन्न सजिलो छ भाइ।
पानी।
जाउँ बुढा, यसरी बसेर त हुँदैन, घरै जाउँ। ए हिँड त पनि। आइयो बाबा।
के भएको उहाँलाई?
दाजुभाइको झगडा परेछ, भाइ चैले चिरपटले टाउकोमा हानेर टाउको फुटेछ।
ल न डाक्टर, मेरो बुढाको छिटो उपचार गरिदिनु न।
ल तपाईँहरू आत्तिनु पर्दैन, बाहिर गएर बस्दै गर्नु। सिस्टर हजुर त्यो सामान लिएर आउनु त जानुहोस्, जानुहोस्, तपाईँहरू बाहिर बस्दै गर्नुहोस् है।
हाम्रो भाग्य पनि कस्तो रहेछ। एक त गाउँलेहरू हाम्रै कुरा काटिरहन्छन्, त्यसमाथि नाना थरी घटना पनि हाम्रै घरमा घट्छ। कुल पितृ बिग्रिएर हो कि, देउता रिसाएर हो कि, भाकल नपुगेर हो कि, ग्रह दशा लागेर हो कि, के भएर भएको एकचोटि हेराउन पाए पनि हुन्थ्यो।
अँ हुन्छ, हेराउन जाऊ, त्यही बाँकी छ अब गर्न। खासमा भन्ने हो भने नि तिमी पहिलादेखि धेरै सोझो भएर हो सबै बिग्रेको, केही गरेनौ। पछि मैले तलाउन खोजेँ, सकिनँ। यिनै छोराहरू हो बिग्रेर घर भाँडिएको। गर्ने बेला आफूहरू मन परी गरेर हिँड्छन् अनि कुलपित्री बिग्रियो देउता रिसायो भनेर हुन्छ घरको मान्छेले। खासमा मलाई यो हेराउने कुरामा विश्वास लाग्दैन र तिमीले पनि विश्वास नगर। बाउ हौ, बाउको ठाउँमा बस र आफ्नो जिम्मेवारी राम्ररी निभाउन सक।
कल्पना दिदी, आज त गीता दिदीको घरमा बर्बादै भएछ नि।
त्यही त, दाजुभाइको हानाहान मारामार भएछ। भाइले दाइको टाउको फुटाइदिएछ, त्यसैले घरमा रुवाबासी छ।
खै हस्पिटल त लगेको थियो, के भयो कुन्नी?
के हुन्छ बेलुकासम्म थाहा भइहाल्छ नि।
त्यहाँ झगडा भएको बेला त अरूको त मलाई के मतलब, तर हरिबाको चाहिँ साह्रै माया लागेर आयो। बिचरा टाउकोमा हात लाएर बसेका थिए।
माया लाएर के गर्नु, अरू त त्यो घरमा कोही ठिक छैन, हरिलाल बुवा मात्रै ठिक हुनुहुन्छ।
जेठी बुहारी पवित्र पनि ठिक छ।
छे ठिक, कन्ताको घुसघुसे छे त। त्यो कस्ती छे भन्ने त मलाई मात्रै थाहा छ। सायद त्यो घटना घट्नुमा पनि त्यसैको हात छ।
खै के हो के हो दिदी, तपाईँलाई पनि गरुको भयो होला, जानुहोस्, हामी पनि जान्छौँ।
ल ल दिदी जानु है।
एकदम धेरै ब्लिडिङ भएर छ है।
हे भगवान, मेरो श्रीमानलाई केही पनि नहोस्। डाक्टर साहब, अहिले मेरो श्रीमानलाई कस्तो छ?
तपाईँको श्रीमानको टाउकोमा गम्भीर चोट लागेको रहेछ। ट्रिटमेन्ट हामीले गरिसकेका छौँ, अब बिस्तारै होस आउँछ, आत्तिनु पर्दैन।
धन्यवाद डाक्टर साहब।
अनि पेमेन्ट चाहिँ गरिदिनु होला है काउन्टरमा गएर।
हस्।
छ अहिले तपाईँलाई?
ठिकै छ, टाउको चाहिँ दुखिरहेको छ।
मीनाक्षी, एउटा घर जाउँ।
मलाई घर जानु मन छैन।
सुन न मीनाक्षी, यसरी घर जान्न भनेर हुँदैन क्या। सँगै बस्न मन नलागे पनि अलग्गै बसौँला, तर एकचोटि बुवा आमासँग सल्लाह त गर्नु पर्यो नि।
ठिकै छ, छुट्टै बस्ने भए जाऊ, तर म त्यो घरमा मरे पनि बस्दिनँ।
हुन्छ ल, हामी जान्छौँ है।
मलाई त यो पहिलादेखि नै हाउडे लाग्थ्यो। बुवा आमाले कान्छो छोरो भनेर माया गरे, यी अहिले देखिगयो नि, सस्नी पनि त्यस्तै बिहे गर्यो।
त्यही त, न जात मिलेको छ, के चाहिँ हेरेर बिहे गरेको होला त्यसले?
रूप हेरेर बिहे गर्यो, बानी बेहोरा इज्जत केही पनि हेरेन। अनुहारमा नौ थरी रङ घसेपछि भइगयो।
हो, त्यही भएर यो मुकेश पनि त्योसँग फसेको हो। नक्कली देख्यो उठाएर हिँड्यो नि।
आमा, अब हामी हजुरहरूसँग यो घरमा बस्न सक्दैनौँ, भिन्नै बस्न चाहन्छौँ।
तिमीहरूसँग सँगै बस्न म पनि सक्दिनँ र चाहन्न पनि। तिमीलाई त भिन्नै राख्ने नै हो। तर अहिले यस्तो कुरा नगर। माइला अस्पतालमा छ, पहिला उपचार गरी ऊ आओस् अनि गर्लौ भिन्न बस्ने कुरा। तर यति कुरा सम्झ कि तिमीहरू दुइटालाई यो घरमा एकछिन पनि राख्दिनँ।
त्यसो भए हिँड्नुहोस्, दाइलाई उपचार गरेर ल्याएपछि फेरि आउला।
सुन न,
के भयो, किन आत्तिँदै आउनुभयो?
त माइतमा तिम्रो कान्छो भाइले हानेर माइलो भाइको टाउको फुटाइदिएको छ अरे। दुई भाइको ठुलो झगडा पर्यो भन्ने सुनेको थिएँ।
होइन होला, यो के भन्दै हुनुहुन्छ तपाईँ?
हो, मैले गाउँमा कुरा गर्दै गरेको सुनेर थाहा पाएको।
घरमा यत्रो ठुलो घटना घट्दाखेरि पनि मलाई कसैले केही बताएनन्।
हेलो छोरी।
आमा, किन रुनु भएको तपाईँ?
छोरी, हाम्रो घरमा दुर्दशाको दिन सुरु भयो। म एकदमै तनावमा छु छोरी। दाजुभाइको ठुलो झगडा पर्यो, कान्छोले माइलोको टाउको फुटाइदियो। अहिले ऊ अस्पतालमा छ। फेरि कान्छो आएर भिन्न बस्ने कुरा गर्छ।
आमा, जहिले तहिले यसरी तनाव लिएर बस्न सकिँदैन, त्यही भएर तपाईँ मैले भनेको मान्नुहोस्। आफूलाई जन्म दिने बाबुआमालाई कसले पनि नराम्रो सल्लाह दिन्छ र? तपाईँले तिनीहरूलाई छुट्टै राखिदिनुहोस् आमा।
के कुरा गरे छोरी तिमीले? यति सजिलै कसरी भिन्न बस्न पाइन्छ? जेठो विदेशमा छ, माइलो घाइते भएर अस्पतालमा छ, अनि यस्तो अप्ठ्यारो परिस्थितिमा आएर कान्छो भिन्न बस्ने कुरा गर्छ। यसै भिन्न बस्न पाइन्छ? ए बाबा, भिन्नै बसे पनि सबैको घर सल्लाह गरेर पो बस्ने हो त।
अब यसो गर्नुहोस् आमा, सबैको कुरामा लाग्ने हो भने कहिल्यै कसैको कुरै मिल्दैन। कान्छोले एउटा कुरा गर्ला, माइलोले एउटा कुरा भन्ला, जेठीले के भन्ली। यसैमा पनि भाइहरू एकदमै रिसाएका छन्, यिनीहरू झै झगडा गर्लान्, ठुलो दुर्घटना होला। त्यही भएर मैले भनेको मान्नुहोस् आमा, विदेशमा भएको भाइलाई कुरिराख्नु पर्दैन, यहाँ भएको भाइहरूलाई छुट्याएर राखिदिनुहोस्।
अब त्यसै त गर्नु पर्ला नि।
अनि तपाईँ चाहिँ कोसँग बस्नुहुन्छ नि?
खोइ कोसँग बस्नु, यो विषयमा अहिले केही सोचेको छैन छोरी।
तीनवटी बुहारी छन्, कान्छा कान्छीसँग बस्ने कुरो हुँदैन। दुईवटी बुहारीलाई जाँच गर्नुहोस्, तपाईँलाई जोसँग बस्न राम्रो लाग्छ त्यहीसँग बस्नुहोस्। फेरि पछि एक महिना एउटाकोमा अर्को महिना अर्कोकोमा बस्दाखेरि बेइज्जत पनि हुन्छ, अनि गाउँ समाजको अगाडि आफू नराम्रो पनि भइन्छ। यदि छोरा बुहारीले पाल्दैनन् भने म छु, म पाल्छु तपाईँहरूलाई।
आमा के हो, यतै ल्याएर पो पाल्छु भन्दैछ त। मुखले मात्रै ठिक्क पार्छे, हुन्दे छोड्दे।
हुन्छ छोरी, के हुन्छ पहिले यहाँ सल्लाह गरौँला नि।
अनि घरमा यत्रो झगडा पर्दाखेरि पनि तपाईँहरूले मलाई किन नभन्नु भएको?
हाम्रो त दिमागले कामै गरेन छोरी, एक्कासी यत्रो घटना घट्यो, हाम्रो त होसै गयो, त्यसैले भन्नै पाइन।
हुन्छ आमा, जे गर्नुहुन्छ एकदमै बुद्धि पुर्याएर गर्नु है।
हुन्छ छोरी, त्यसै गर्नु पर्ला अब।
डाक्टर साहब, हाम्रो कति खर्च भयो?
तपाईँहरूको ट्रिटमेन्ट खर्च 50,000 र औषधि यताउता गरेर 1,20,000 भएको छ।
1,20,000? कति महँगो?
महँगो कसरी नहुनु र, टाउकोमा त्यत्रो गम्भीर चोट लागेको थियो, अझ हामीले मिलाएर गरिदिएको।
त्यति धेरै पैसा अलि महँगो नै भएको होइन र डाक्टर साहब?
तपाईँले त्यस्तो नराम्रो केही पनि नसोच्नुहोस्। ट्रिटमेन्ट गर्दा जति पैसा लागेको त्यही मात्रै तपाईँलाई तिर्नु भनेको, अरू भनेको होइन।
हुन्छ, तर अहिले मसँग त्यति धेरै पैसा छैन, बिस्तारै व्यवस्था गरेर दिन्छु नि है।
हुन्छ, छिट्टै गर्नुहोस् है।
हस्।
हरिलाल दाई, तपाईँ केही चिन्ता नमान्नुहोस्। जिन्दगीमा यस्ता सुख दुःख भन्ने कुरा त आइरहन्छन्। छोराछोरी साना हुन्जेल कहिले ठुला होलान् र सुख देलान् भन्ने हुन्छ। जति जति ठुला भए झन् बिग्रिँदै जाँदो रहेछन्।
हो रहेछ, बच्चा छौन्जेल हाम्रा बा आमा भन्दा जान्ने कोही छैनन्, हाम्रै आमा भन्दा माया गर्ने मान्छे अरू कोही छैन, हाम्रो बा जस्तो बलवान र बलियो मान्छे संसारमा अरू कोही छैन भन्ने सोच्दा रहेछन्। तर ठुला भइसकेपछि पुराना जमानाका मान्छे बाउआमालाई केही थाहा छैन भनी ठान्दा रहेछन्। न भनेको मान्छन् न आफूले जान्दछन्। धेरै नै दुःख पाइँदो रहेछ। यस्ता कुराहरू आँखाले देख्नुभन्दा त बरु भगवानले माथि लगिदिए हुन्थ्यो। यस्ता कुराहरू देख्नु पर्ने त थिएन।
होइन हरिलाल दाई, यसरी हार खान हुँदैन। फेरि हामीले चाहेर मर्ने पनि त होइन नि। यो त सब भाग्यको खेल हो। भावीको लेखान्तमा जे लेखिएको छ त्यही नै हुने हो। जति दुःख कष्ट आए पनि सहनु पर्दो रहेछ।
हो, सहनु पर्दो रहेछ। पहिले बालबच्चा साना हुँदा घर परिवार त हरिलालको जस्तो हुनुपर्छ भन्थे, तर अहिले दिनरात घरमा झगडा पर्छ। अहिले हरिलालको जस्तो घर परिवार त कसैको नहोस् भन्दै गाउँमा कुरा काट्छन् रे। त्यसैले काशीराम साह्रै बदनाम भयो।
होइन हरिलाल दाई, बदनाम तपाईँले गर्नुभएको होइन, छोरा बुहारीले गरेको हो। तपाईँ त बुढो हुनुहुन्छ, सोझो हुनुहुन्छ। छोराहरूले भर्खर बिहा गरेका छन्, उनीहरूको पनि छोराछोरी होलान्, बुहारी आउलान्, त्यसपछि उनीहरूको पनि पारा त यही होला नि। त्यसैले तपाईँ नआत्तिनुहोस् हरिलाल दाई, सब ठिक हुन्छ।
हो त्यो त घुमिराख्ने चर्खा जस्तै हो।
हेलो आमा।
अस्मिता, कस्तो छ माइलालाई?
ठिकै छ आमा, तर पैसा चाहिँ धेरै लाग्ने रहेछ।
कति खर्च भयो?
1,20,000 भयो भनेको छ, छिट्टै बुझाउनु पर्ने रे। हामीसँग त्यत्रो पैसा पनि छैन, त्यताबाट तपाईँहरूले पठाउनु पर्ने भयो।
त्यत्रो पैसा हामीसँग पनि कहाँ छ र?
छैन भनेर कहाँ हुन्छ आमा, अब फेरि हस्पिटलले त्यति नै पैसा मागेको छ, बरु यताउति खोजेर पठाइदिनु न।
अब कोसँग भन्ने होला त? ल ल म हेर्छु। खासमा त्यो कान्छोले सबै खर्च बेहोर्नु पर्ने हो, त्यसैले गल्ती गरे हो।
हो आमा, तर तिनीहरूको के कुरा गर्नु, तपाईँले नै गाउँतिर यसो पैसा खोजेर पठाइदिनु। होइन भने ठिकै छ, हामी यही हस्पिटलमा बसिरहन्छौँ।
ल ल म बुझ्छु।
हेलो।
दिदी
अस्मिता भन्नु त।
के गर्दै हुनुहुन्छ?
के गर्नु र, यत्तिकै बसिरहेको छु। खाना पकाउने बेला पनि हुँदैछ। अनि साँच्चै बाबुलाई कस्तो छ अहिले?
ठिकै छ दिदी, अहिले भर्खरै आमालाई फोन गरेकी थिएँ, यहाँ हस्पिटलमा धेरै खर्च लाग्ने भयो, त्यही भएर तपाईँलाई फोन गरेकी।
त्यो त हो नि अस्मिता, तर अहिले मसँग पनि छैन।
त्यसो नभन्नु न दिदी, तपाईँको बुढा पनि विदेशमा हुनुहुन्छ, फेरि तपाईँलाई गाउँमा सबै मान्छेले विश्वास पनि गर्छन्, तपाईँलाई ऋण पनि दिन्छन्, हामीलाई कसैले पत्याउँदैनन्। त्यही भएर दिदी जसरी भए पनि पैसाको बन्दोबस्त गर्नुपर्ने भयो।
हुन त हो, तर के गर्नु अस्मिता, दाइसँग पनि फोनमा कुरा नभएको धेरै भइसक्यो। यो बेलामा हामीले पनि हेर्नुपर्ने हो। तैपनि म कतै बुझ्दै गर्छु नि।
हुन्छ दिदी, चाँडै गर्नु पर्यो, यता हस्पिटलमा पनि छिट्टै बुझाउनु भनेको छ। 1,20,000 हो, त्यति पैसा चाहिँ तपाईँले जसरी पनि खोज्नु पर्यो।
हुन्छ अस्मिता, म बुझ्छु।
ल दिदी, अहिले मैले फोन राखेँ।
ल।
दीपक, हाम्रो घरको झगडा त गाउँभरि थाहा भयो होला है।
अब थाहा भयो होला नि, जताततै हल्ला भइसक्यो।
यसो गाउँतिर गएको बेला बुझ त, मेरो गल्ती भन्छन् कि आमा र दाईको गल्ती भन्छन्?
अब गल्ती त आमा र दाइकै भन्छन् नि। गीता देवीले पनि गाउँमा कसैलाई गन्दिन थिइन् क्यारे। घर।
घरका छोरा बुहारीलाई पनि अन्याय र अत्याचार गर्थिन्। अहिलेको कान्छी बुहारी त अन्याय र अत्याचार छुट्याउने रहेछिन्। त्यो गीता देवीलाई यस्तै बुहारी चाहिएको भन्छन् गाउँलेले।
ए, गाउँलेहरूले मलाई राम्रो भनेका छन्?
एकदमै राम्रो भनेका छन्। बल्ल गीता देवीको सेखी झर्ने भयो भन्छन्।
यो त सुरुवात मात्रै हो, अझै हेर्दै जाउँ न। अंश बन्डामा बाँडफाँड गरेनन् भने र जातभातमा भेदभाव गरे भने मैले त्यसै छोड्नेवाला छैन। बिचरा दुईटा दिदीहरू मजाले सहेर बसेका छन्, तर म चाहिँ सहनेवाला छैन।
ममता, जाऊ न गएर खाना पकाउनु।
ए म सक्दिनँ, मलाई अल्छी लागिरहेछ आज। बहिनीलाई भन्नु, बहिनीले बनाउँछिन्।
तिमीले भन नि त।
नानी, ए पूजा नानी, बाहिर आउनु त। पूजा नानी,
किन बोलाउनु भयो भाउजू?
आज मलाई माइतीतिरको एकदमै तनाव भइरहेछ, खाना तपाईँ बनाउनु है।
माइतीतिर के तनाव भएर?
मेरो माइतीतिर के तनाव भयो के तनाव भएन सबै तिमीलाई भन्न जरुरी छ?
भाउजू, तपाईँ यो घरमा बिहे गरेर आइसकेपछि माइतीको तनाव किन लिनुहुन्छ? जहिल्यै तनाव तनाव तनाव, कति तनाव लिनुहुन्छ? फेरि उताको तनाव लिने भए बिहे चाहिँ किन गर्नुभएको?
बहिनी, तँ यो के बोल्दैछस्? भाउजूसँग बोल्ने तरिका यही हो?
दाई, भाउजूले बोल्ने पनि यही हो। माइतको तनाव भएको भए उतै गए भइगयो नि त। फेरि भाउजू यहाँ बसेर आमालाई र मलाई के चाहिँ सहयोग गर्नु भएको छ र? बाहिरको काम पनि हामी आमा छोरीले नै गरेका छौँ, खाना पनि हामीले पकाएका छौँ।
छोरी, चर्को नबोल, गाउँलेले थाहा पाए भने नराम्रो हुन्छ।
थाहा पाए पाउन् त।
हेर्नु आमा, बहिनी भाउजूसँग मुख लायो कि भाउजूलाई के तनाव छ भन्ने कुरा यसलाई के थाहा छ? मलाई थाहा छ।
सबै कुरा तपाईँहरूले नै थाहा हुँदो रहेछ।
आमा, बहिनीलाई राम्रोसँग सम्झाउनुहोस्, नत्र म सहन सक्दिनँ।
बाबु, बहिनी तँभन्दा सानी छे, धेरै बुझ्ने पनि बाँकी छैन, नबुझेर त्यसो भनेकी हो। आफूभन्दा सानो मान्छेले गरेको गल्तीलाई माफ गर्नुपर्छ बाबु, छोड्दे।
के को सानो हुने नि, अब यो ठुली भइसकी, बिहे गरेर लखेटिदिनुपर्छ। अब यसलाई घरमै राखिराख्यो भने यसले हाम्रो घरबार बिगार्छ।
अहिले मलाई यति धेरै तनाव हुँदाखेरि आफ्नो घरको मान्छेले त बुझ्न पर्ने हो नि। पछि उसको भने बिहे भएर जान्छ, अनि बल्ल बुझ्छ तनाव भन्ने कुरो के हो भनेर।
नरौ के कति नरौ न।
छोरी, तैँले भाउजूलाई किन त्यस्तो भनेकी?
किन नभन्नु आमा, म त अब सहन्न। जहिले पनि तिनको माइतीको तनाव। तनाव लिएर बस्ने मान्छे उतै गएर बसे भइगयो नि। गतिलाको छोरी भए पो माइतीमा राम्रो हुन्थ्यो, अगतिलाको छोरी बिहे गरेर ल्याए अझ मलाई के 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 भन्नु हुँदो रहेछ। अह, म त यस्तो अन्याय अत्याचार सहदिनँ।
यो घरमा कि तिम्री बहिनी बस्छ कि म बस्छु। हुन त तिम्रै बहिनी बसोस्, म हिँडेँ माइत।
पूजा बाहिर आइज, बाहिर आइज रे, सुन्दैनस्? तेरो कारणले भाउजू मै त गई, जा खुर्क गरेर लिएर आइज, जा भने सुन्दैनस्?